नमस्कार, अहिले हामी चितवनको राप्ती नगरपालिका अन्तर्गतको भण्डारा अस्पतालमा छौँ। भण्डारा अस्पतालमा आजदेखि स्वास्थ्यकर्मीहरू आन्दोलित भएका छन्। विशेष गरी ज्यालादारी कर्मचारी र करारका कर्मचारीहरूले लामो समयदेखि तलब नपाएको भन्दै उनीहरू आन्दोलित बनेका हुन्। यो अस्पतालमा काम गर्ने ज्यालादारी कर्मचारीहरूले विगत 8 महिनादेखि तलब पाएका छैनन् भने कर्मचारीहरू स्वास्थ्यकर्मीहरू आन्दोलित बनेका छन्। तैपनि यहाँका जनप्रतिनिधिहरू एक शब्द बोलेका छैनन्, एकदम निर्लज्जता प्रकट गरिरहेका छन्। यो अस्पतालमा मात्रै होइन, पालिका अन्तर्गत कार्यरत थुप्रै कर्मचारी छन् जो 8-9 महिनादेखिबाट तलब नपाएर एकदमै अप्ठ्यारो अवस्थामा गुज्रिरहेका छन्। तैपनि कसैले यो विषयमा केही डिस्कस नगरिरहेको, सोलुसन के हुन सक्छ भनेर छलफल नचलाएको अवस्था छ। नगरपालिकाका नगर प्रमुख शमशेर लामा, देवेन लामा उपप्रमुख, त्यस्तै 13वटा वडा अध्यक्षहरू चुपचाप छन्। यो दोष जति सबै, यो समस्या जति सबै एकले अर्कोलाई देखाउने चलन बढ्दै गएको छ। यो मेरो कारणले होइन, मभन्दा विपरीत मान्छेहरूले, विपरीत पक्षका मान्छेहरूले हो, यो हाम्रो कारणले होइन भन्ने उहाँहरू दाबी कुतर्क गरिरहनु भएको छ। यो कुतर्कको कारणले गर्दा राप्ती नगरपालिका अस्तव्यस्त हुँदैछ, तैपनि राप्तीका जनप्रतिनिधिहरूको चेत खुल्दैन।
भण्डारा नगर हस्पिटलको कर्मचारी विगत 7 महिनादेखिबाट कुनै पनि कर्मचारीले पारिश्रमिक चाहिँ नपाएको कन्डिसन हो यो। हामीले यो विषयमा बारम्बार यो कुरा चाहिँ अवगत गराउँदा पनि यसको सोलुसन नआएपछि अब 7-7 महिनासम्म कर्मचारी कसरी चाहिँ सर्भाइभ गर्ने हैन। इभन घरबाट हस्पिटलसम्म आउनको लागि पनि हामीसँग चाहिँ एउटा चाहिँ स्रोत चाहिँ अपुग भएको अवस्था हैन। तपाईँको चाहिँ त्यही एउटा महिना दिनको अन्तिममा पाउने स्यालेरीले चाहिँ घर चलाउन पर्ने परिस्थिति भएको अवस्थामा अब यो 7-7 महिनासम्म यो किसिमको भद्रगोल भयो हैन। अब यहाँ सबै कर्मचारीले चाहिँ दुःख पाए। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ सम्पूर्ण राप्ती नगरपालिकाभित्रका सम्पूर्ण जनप्रतिनिधिहरूलाई एउटा कार्यकारी प्रशासकीय अधिकृत चाहिँ यहाँ बस्ने एउटा माहौल मिलाएर हामी सम्पूर्ण कर्मचारीको चाहिँ तपाईँको चाहिँ समस्या समाधान गर्नको लागि एउटा चाहिँ झकझकाउने काम मात्रै गरिएको हामीले यो विरोध स्वरूप हामीले चाहिँ आजबाट आकस्मिक सेवा बाहेक अरू सम्पूर्ण सेवा चाहिँ ठप्प पारेका छौँ।
म यहाँ अस्ति बिमा संस्थामा जचाउन आएको थिएँ, अनि एक महिनापछि आउनु भनेर अनि आज आएको। अनि खै आज मिल्दैन, बन्द छ भन्नुभयो। कर्मचारीले अब तलबै पाएन भन्नुहुन्छ, आन्दोलन छ भन्नुहुन्छ।
तपाईँ कहाँबाट आउनुभयो?
राप्ती 5 शिखर बस्ती उपचारको लागि।
किन आउनुभएको थियो? के भयो त यहाँ, के भन्नुभयो?
अहिले अब विरोध कार्यक्रम छ, सेवा सुविधा ठप्प छ भन्नुभएको छ। अब विगत 7 महिना अगाडिदेखिको उहाँहरूले पाउनुपर्ने तलबहरू नपाएको कारणले उहाँहरूले चाहिँ आज विरोध कार्यक्रम जनाउनु भएको रहेछ। सेवा सुविधा ठप्प छ भन्नुभएको छ। अब सुविधा पाउनु पर्ने थियो, खोइ गर्नुपर्ने के हो यो त हामीलाई पनि थाहा छैन। जान्नुपर्ने निकायहरूले जान्दा होला।
तपाईँको घर चाहिँ कहाँ हो?
यहीँ चौकी डाँडा हो।
राप्ती 5। तपाईँ के गर्न आउनुभएको थियो?
ए जिउ दुखेर करकर खाएर जचाउनु भनेर आएको।
अनि जचाउन पाउनु भयो त?
पाएको छैन, भर्खरै आउँदैछु।
ए के भन्नुभयो त?
अब एकछिन पर्खिनु, त्यहाँ अहिले बोल्दै हुनुहुन्छ भन्नुभयो। अनि त्यहाँबाट बोली भ्याएपछि अनि गर्नुहुन्छ भनेर भन्नुभयो। अनि त्यहाँबाट म उभिएर बसिरहेको।